टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा नेपालमा विदेशी मुद्राको सञ्चित बढ्दै गएका बेला अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले खर्चमा तीव्रता दिनुपर्ने अर्थविदहरूको सुझाव।
जलविद्युत आयोजना, कहीँ झोलुङ्गे पुल होला, अस्पतालै बनाउनु पर्ने होला, त्यो गरिदिएदेखि हुन्थ्यो।
एआईको प्रयोगको लागि नेपाल प्रहरीले कस्तो तयारी गर्दैछ?
हामीले केही मान्छेहरू तालिम पनि गराइसकेका छ भने सफ्टवेयरको कामहरू हुँदैछ।
सीआईबीका प्रमुख कुबेर कठायत र अमेरिकी राष्ट्रपति ट्रम्प रुसी दुष्प्रचारबाट प्रभावित भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले युद्ध थालेको अनि त्यहाँका राष्ट्रपतिको लोकप्रियता रेटिङ न्यून रहेको भनेर गरेको टिप्पणीप्रति भोलोदिमिर जेलेन्स्कीले प्रतिवाद गरेका छन्। जेलेन्स्कीले ट्रम्प रुसद्वारा सिर्जित दुष्प्रचारको शिकार भएको बताएका छन्। उनले भने,
We are seeing a lot of disinformation.
हामीले धेरै दुष्प्रचार भइरहेको पाएका छौँ र त्यो रुसबाट भइरहेको छ। हामीलाई थाहा छ र हामीसँग प्रमाण छ कि अमेरिका र रुसबीच यस्ता आँकडालाई लिएर कुराकानी भएका छन्, राष्ट्रपति जेलेन्स्कीको भनाई। साथै उनले युक्रेनको खनिज स्रोतमा अमेरिकालाई पहुँच दिने गरी हुने शान्ति सम्झौता मार्फत आफ्नो देश नबेच्ने पनि बताए। अमेरिकाको करोडौं डलर बराबरको सैन्य ऋण सहायता किएभले उसका खनिज उपलब्ध गराएर तिर्नुपर्ने भनी गरिएका टिप्पणी गम्भीर छलफलको विषय नभएको पनि उनले बताए। युरोपेली युनियनले घोषणा गरेको पछिल्लो चरणको आर्थिक प्रतिबन्धहरूले रुसको एल्युमिनियम क्षेत्र र उसका पुराना पानी जहाजहरूलाई निशानामा पारेको छ। यो क्षेत्र रुसको निम्ति निकै नाफामूलक रहँदै आएको छ र ती जहाजको प्रयोग रुसी तेलमा लागेका प्रतिबन्ध छल्न गरिएका बताइएको छ। थप 13 रुसी ब्याङ्कहरूलाई अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली स्विफ्टबाट हटाइएको छ भने 8 संचार निकायलाई युरोपमा प्रसारण गर्नबाट रोक लगाइएको छ। हमासले भनेको छ, इजरायलसँग भएको युद्धविराम सहमति अन्तर्गत भइरहेको बन्धक रिहाईको आगामी दोस्रो चरणमा सबै बाँकी बन्धक छाड्न ऊ तयार छ, तर त्यसका लागि इजरायली फौज गाजाबाट पूर्ण फिर्ता हुनुपर्छ र युद्धको स्थायी अन्त्य हुनुपर्छ। हमास प्रवक्ता हाजिम कासिमले 60 जना बन्धक रिहाईको उक्त सशर्त प्रस्ताव गरेका हुन्। हमासले इजरायलद्वारा प्रस्तुत उसको निरस्त्रीकरण र गाजाबाट बहिर्गमनको माग अस्वीकार गरेको छ। भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्रीले कुम्भ मेलामा मुख्य स्नान गर्ने ठाउँ संगमको पानी नुहाउनका निम्ति तथा आचमन गर्नका निम्ति उपयुक्त भएको बताएका छन्। त्यहाँको पानीमा डरलाग्दो स्तरमा अप्रशोधित ढल एवं फिकल ब्याक्टेरिया पाइएको भनी उल्लेख एउटा सरकारी प्रतिवेदनलाई मुख्यमन्त्री योगी आदित्यनाथले अस्वीकार गरेका छन्। संगम भनेको गंगा, जमुना र पौराणिक रूपमा विश्वास गरिने सरस्वती नदीको मिलन भएको ठाउँ हो। गत महिनाको अन्त्यमा उक्त मेलामा भएको भागदौडमा कम्तीमा 30 जनाको ज्यान गएको थियो। आइतबार दिल्लीको रेलवे स्टेशनमा कुम्भ मेलामा सहभागी हुन प्रयागराज जान लागेका हजारौंको भिडमा भागदौड हुँदा 18 जनाको ज्यान गएको थियो। यो मेला 6 हप्ता लामो हो। त्यहाँ स्नान गरेमा पाप पखालिने, आत्मशुद्धि हुने र मोक्ष प्राप्त हुने हिन्दूहरूको विश्वास छ। र फिलिपिन्सको एक सहरी जिल्लाले डेंगी ज्वरो नियन्त्रणका लागि लामखुट्टे समात्ने मानिसहरूलाई पुरस्कारको व्यवस्था गरेको छ। मनिला बाहिर अवस्थित एडिसन हिल्सका प्रमुखले 5वटा लामखुट्टे बराबर 1 पेसो करिब 3 रुपैयाँ दिने भनेका छन्। यो वर्ष फिलिपिन्समा डेंगी ज्वरोका मामिलाहरू बढेका छन्। लामखुट्टेले सार्ने डेंगीका कारण टाउको र जिउ दुख्ने गर्छ भने कसै कसैको मृत्यु समेत हुने गर्छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ।
नेपालमा विदेशी मुद्राको सञ्चित बढ्दै गएका बेला अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले खर्चमा तीव्रता दिनुपर्ने अर्थविदहरूले सुझाव दिएका छन्। विदेशबाट आयातमा कमी र खास गरी पुँजीगत खर्च बढ्न नसक्दा विगत झण्डै 2.5 वर्षदेखि विदेशी मुद्राको सञ्चित बढेको बढै गरेको बताइन्छ। विदेशी मुद्रा सञ्चित, रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाह, चालु खाता लगायतका सूचक बलियो देखिए पनि अर्थतन्त्रमा अझै समस्या रहेको अर्थविदहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कका एक अधिकारीले बिस्तारै पुँजीगत खर्च बढ्दै जाने संकेत देखिन थालेको बताएका छन्। सुनौ गनी अन्सारीले तयार पारेको यो रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक पछिल्लो प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनामा विदेशी विनिमय सञ्चित 2 खर्ब 75 अर्ब 75 करोड रुपैयाँले बढेको छ। उक्त वृद्धिसँगै पुस मसान्तसम्म नेपालको कुल विदेशी विनिमय सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपैयाँ पुगेको छ। गत असार महिनाको तुलनामा पुस मसान्तसम्म 13.5%ले विदेशी मुद्रा सञ्चित बढेको हो। विदेशी मुद्रा सञ्चित निरन्तर बढिरहनुका कारण र त्यसको सदुपयोगबारे अर्थविद केशव आचार्य भन्छन्,
निर्यात बढेर अथवा विदेशी लगानी नेपालमा आएर अथवा नेपालमा पर्यटकहरू एकदम धेरै आएर त्यो आम्दानी भएको होइन। विदेशमा काम गर्न जाने मानिसहरूले परिवारलाई पठाएको पैसा हो त्यो। हाम्रो विदेशी मुद्राको सबभन्दा ठुलो खर्च भनेको हाम्रो आयातमा हो। आयात चाहिँ गएको 1.5-2 वर्षदेखि लगातार घटिरहेको छ। राष्ट्र ब्याङ्कसँग र अरू वाणिज्य ब्याङ्क जोसँग मुद्दा छ तिनीहरूसँग पैसा लिएर बुढी गण्डकी जलविद्युत आयोजना यस्तै अरू कतिपय होलान्, काहीँ झोलुङ्गे पुल होला होइन, काहीँ अब अस्पतालै बनाउनु पर्ने होला, त्यो गरिदिएदेखि हुन्थ्यो।
अहिले उल्लेख्य खर्च देखिएको विदेशमा अध्ययनका लागि नेपालीहरूले लग्ने रकम भएको अर्थविद आचार्य बताउँछन्। राष्ट्र ब्याङ्कका अनुसार हाल रहेको विदेशी विनिमय सञ्चितले 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने देखिन्छ। अर्थविद कल्पना खनाल विदेशी मुद्रा सञ्चितमा भएको वृद्धिलाई दुई तरिकाले हेर्न सकिने बताउँछिन्।
पुँजी निर्माणमा हुनुपर्ने खर्चहरू जुन चाहिँ अब इम्पोर्ट गरेर र मटेरियल ल्याएर पनि बनाउनु पर्ने हुन्छ, त्यो खर्च नहुनु चाहिँ अलिक ठिक होइन होइन। तर अरू खालको खर्चहरू इम्पोर्ट अलिकति घटेर अथवा त्यस हिसाबले सञ्चित भए चाहिँ राम्रै हो र एक खालको ब्यालेन्स त सधैँ मेन्टेन भइराख्नुपर्छ होइन।
आउँदा दिनमा आयातले गति लिँदै गएपछि विदेशी विनिमय सञ्चितको जारी अवस्था नरहने अर्थविदहरू बताउँछन्। सरकारले निर्माण क्षेत्रमा गर्नुपर्ने भुक्तानीहरू गरिरहेकाले आगामी दिनमा सो क्षेत्रमा गतिशीलता आउने अर्थविद खनालको आशा छ। नेपाल राष्ट्र ब्याङ्कका अधिकारीहरू पनि अहिलेको अवस्थामा परिवर्तन आउने बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी भागवत अधिकारीले बीबीसीसँग भने,
अर्थतन्त्रको चलायमान भएसँगै केही सङ्केतहरू देखिएका छन्। यहाँ पुँजीगत खर्च बढ्ने, ब्याङ्किङ क्षेत्रबाट कर्जा प्रवाह पनि केही सुधार भएको देखिएको छ। आयात बढ्नु भनेको केवल उपभोग बाबतको आयात मात्रै होइन, पुँजीगत खर्चका लागि समेत आयात बढ्ने हुनाले विदेशी मुद्रा पनि अब यसमा चाहिँ केही सुधार मतलब खर्च हुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार औपचारिक च्यानल मार्फत धेरै रेमिट्यान्स भित्रिरहेकाले पनि विदेशी मुद्रा सञ्चित बढेको देखिएको हो। उक्त पृष्ठभूमिमा धेरै रकम बजारमा पठाएर अर्थतन्त्रलाई गति दिने काममा सरकारले जोड दिनुपर्ने अर्थविदहरूको सुझाव छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अब अर्को विषय, विभिन्न क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग हुन थालेको पृष्ठभूमिमा नेपालमा प्रहरीले पनि त्यसको प्रयोगको लागि तयारी थालिएको जनाएको छ। नेपाल प्रहरीका अनुसार उसले एउटा भारतीय कम्पनीसँग एआई बिजनेस इन्टेलिजेन्स टुल्स समेत खरिद गरिसकेको छ भने त्यसको प्रयोगका सन्दर्भमा तालिम दिलाई आवश्यक जनशक्ति पनि तयार गरिराखेको छ। नेपालमा अपराध अनुसन्धानमा एआई को प्रयोग सहयोगी सिद्ध हुने प्रहरी अधिकारीहरूले विश्वास व्यक्त गरेका छन्। यसै सन्दर्भमा हामीले नेपाल प्रहरीको अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कठायतलाई एआई को प्रयोगको तयारीका बारेमा सोधेका छौँ।
अब हामी विशेष गरी एआई अनुसन्धानमा सहजीकरण सहज हुनका लागि चाहिँ हामीले चाहिँ अहिले गर्दैछौँ। प्रारम्भिक हिसाबमै छौँ, हामीले अहिले पूर्ण रूपमा प्रयोग गरिसकेको छैन। हामीले केही मान्छेहरू तालिम पनि गराइसकेका छौँ, 15 जना जति तालिम गरेका छ भने अहिले चाहिँ हामीले आन्तरिक कामहरू भनौँ न त्यो चाहिँ तयारी गर्दैछौँ। हामी सफ्टवेयरको कामहरू हुँदैछ र यो भइसकेपछि अब हामीले हाम्रो अहिलेसम्मको चाहिँ हुने मुद्दाको चाप, मुद्दाको प्रकृति र अब मुद्दा चाहिँ कुन कुन मुद्दाहरू कुन ट्रेन्डमा अगाडि बढ्छ भन्ने किसिमको त्यसले चाहिँ हामीलाई चाहिँ एनालाइसिस गर्नलाई सहयोग गर्छ, ताकि अब त्यो हिसाबले चाहिँ हामीले म्यान पावरहरू भोलिका दिनमा IT सम्बन्धीको म्यान पावर अथवा अन्य सम्बन्धी सोको म्यान पावरहरू डेभलप गर्नलाई चाहिँ सहजीकरण गर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउन लागिरहेको हो।
यहाँहरूकै तथ्याङ्क हेर्दा पछिल्लो समय एउटा उदाहरण मात्र दिन खोजेँ मैले, अनलाइन मार्फत वा सामाजिक सञ्जाल मार्फत ठगीको कुरा, अनलाइनबाट लोभ्याएर मान्छेहरूको ब्याङ्क अकाउन्टहरू ह्याक गर्ने लगायतका समस्याहरू एकदम पछिल्लो समय बढ्दो क्रममा छ। त्यो दिशामा यसको प्रयोग कुन हिसाबले यहाँहरूले गर्नुहुन्छ?
अहिले हामीले अन्तर्राष्ट्रिय जुन इन्डिया लगायत अन्य जहाँ जहाँ पुलिसहरूले चाहिँ यो एआई प्रयोग गर्छ, एनालाइटिकल टुल्स हो यो, यसले चाहिँ एनालाइज गर्छ यो ट्रेनहरू यसरी बढ्छ। अब त्यो जुन ट्रेनहरू जस्तो अहिले तपाईँले भने जस्तो सोसियल क्राइम जस्तो ठगी सगीका अनलाइन ठगीकादेखि लिएर फिनान्सियल क्राइमहरू बढ्यो भने अब चाहिँ यो बढ्दै जाने क्रम 5 वर्षपछि यसको रूपरेखा यस्तो हुन्छ भन्ने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इन्डिकेसन दिन्छ र त्यसपछि हामी त्यही अनुसारको चाहिँ हाम्रो म्यान पावर डेभलपमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हाम्रो अनुसन्धानको दायरा बढाउनलाई सहयोग पुर्याउँछ।
त्यो क्रममा यहाँहरूले त्यसको प्रयोग गरिसकेका अरू देशहरूसँग पनि अनुभव बटुल्ने, त्यहाँबाट सिक्ने कुराहरू त्यो दिशामा के हुँदैछ?
होइन, त्यो हामीले चाहिँ त्यो सबैतिर बुझेर अनि इन्डियामा हाम्रो 15 जनाले चाहिँ तालिम पनि गरिसकेको अवस्था।
त्यसलाई थप विस्तार, त्यति जनशक्तिले अवश्य पनि नपुग्ला, त्यसलाई थप विस्तार गर्ने त्यस दिशामा के छ यहाँहरूको योजना तयारी?
होइन, अहिले हामी सफ्टवेयरको यो तालिम 15 जनाले तालिम गर्यो। हाम्रो यहाँ विभागमा त्यो सफ्टवेयरको कामहरू भइरहेको छ, किनभने हाम्रो त विभिन्न विभागहरू छ। अपराध अनुसन्धान विभागलाई एउटा किसिमको चाहिँ हामीलाई चाहिँ डाटा चाहिएला, भोलि मानव स्रोतको बढुवा सरुवाका कुरा लागि चाहिँ अटोमेसनका कुराहरू चाहिँ उनीहरूको एउटा निड होला, त्यो निड अनुसार चाहिँ हामीले सफ्टवेयर डेभलप गर्छौँ। त्यसपछि अनि आवश्यक म्यान पावरको त पछि पऱ्यो भने हामी यहीँ पनि त्यसलाई चाहिँ ओरिएन्ट गर्ने अथवा तालिम दिन सक्ने परिस्थिति हुनसक्छ।
हाल जारी अपराध सम्बन्धी अनुसन्धानमा यो एआई को प्रयोग नेपालको लागि एक हिसाबले नौलो नै हुनेछ। यो चाहिँ कसरी सहयोगी सिद्ध होला, के छ यहाँहरूको विश्लेषण के हो?
होइन, अब हामी पनि नयाँ प्र्याक्टिस हामीले पनि इन्डियामा र अन्य देशको चाहिँ अनुभव गर्दा त्यही अनुसार चाहिँ हामीले नेपालको जुन जुन किसिमले चाहिँ मुद्दाको अथवा अपराधको ट्रेन्ड बढ्छ त्यसले चाहिँ इन्डिकेट गर्छ यो ट्रेन यसरी यो लेभलमा जान सक्छ, यो जान सक्छ भन्ने उसले चाहिँ एउटा किसिमको चाहिँ हामीलाई इन्डिकेसन दिन्छ। र यो फेरि अर्को कुरो चाहिँ त्यही अनुसार हामीले म्यान पावर डेभलप गर्ने र अनुसन्धानलाई चाहिँ त्यही अनुसार चाहिँ परिमार्जन गर्ने कुरो भयो भने अर्को भनेको यसले काम गर्नलाई चाहिँ छिटो पनि गरिदिन्छ क्या। एनालाइसिस गर्दाखेरि छिटोहरू गर्ने, हरेक चिजहरू छिटो टाइममा, अब छिटो प्रोसेसिङहरू छिटो हुने भयो नि त। यसले गर्दा चाहिँ पहिला हामीले हातले अब एक्सेलमा डाटा लिएर सङ्ख्या निकाल्दा अब हामीले चाहिँ उयो कम्पेरेटिभ चार्ट बनाउँदा टाइम लाग्थ्यो भने यसले त तुरन्त गरिदिन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ मान्छेको जनशक्तिकोलाई प्रयोग गर्ने सवालहरूमा पनि यसले हाम्रो छिटो छरितोका लागि पनि यसले सहयोग सिद्ध हुन्छ भन्ने हामीलाई लागेको छ।
समय पनि बच्ने भयो, काम पनि छिटो हुने भयो, होइन?
हजुर।
उनी थिए प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कठायत, साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूले रुसबाट धेरै दुष्प्रचार बेहोरेको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त्यसबाट प्रभावित भएको बताएका छन्। साउदी अरेबियामा मंगलबार अमेरिकी तथा रुसी प्रतिनिधि मण्डलबीच भएको वार्तापछि युक्रेन शान्ति सम्झौता हासिल हुनेबारे आफू थप विश्वस्त भएको अमेरिकी राष्ट्रपति ट्रम्पले भनेका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
ट्रम्पले जेलेन्स्कीको लोकप्रियताको रेटिङ 4%मा झरेको भनेपछि उनले राष्ट्रपति ट्रम्प रुसले फैलाएको दुष्प्रचारबाट प्रभावित भएको बताएका हुन्। अहिले युक्रेनी जनतामध्ये 58%ले आफ्नो नेतृत्वलाई रुचाएको जेलेन्स्कीले बताए। उनी सन् 2019मा 5 वर्षका निम्ति युक्रेनका राष्ट्रपति निर्वाचित भएका हुन्। युक्रेन युद्ध पश्चात अमेरिका र रुस बीच भएको पहिलो प्रत्यक्ष वार्तापछि बोल्दै राष्ट्रपति ट्रम्पले युक्रेनले युद्ध समाप्त पार्न यसअघि नै सम्झौता गर्न सक्थ्यो पनि भनेका थिए। आफ्नो देशलाई उक्त वार्तामा नडाकिएकोमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आश्चर्य प्रकट गरेको प्रति उनले त्यस्तो टिप्पणी गरेका हुन्। उक्त वार्ताले युद्ध अन्त्य गराउन सकिने बारे आफू थप विश्वस्त भएको पनि ट्रम्पले बताए। किएभले आफू सामेल नभई गरिएका कुनै पनि शान्ति सम्झौतालाई मान्यता नदिने भनेको छ। यसबीच मस्कोमा बोल्दै रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले युक्रेन संकट समाधानका निम्ति मूल कारणहरूको सम्बोधन गर्नुको विकल्प नभएको बताएका छन्। रियादमा भएको द्विपक्षीय वार्तामा सहभागी लाभरोभले त्यहाँ पनि आफूहरूले यो विषय उच्च महत्वका साथ उठाएको बताए। उनले यसलाई रुस विरुद्धका सुरक्षा खतरा हटाउन जरुरी भएको र त्यसको सिर्जना युक्रेनलाई नेटो गठबन्धनमा तान्ने प्रयासले गरेको बताए।
सन् 2008मा उक्त गठबन्धनले युक्रेनलाई पनि भविष्यमा सदस्यता दिइने सहमति गरेको थियो। नेटोले चाहिँ सदस्यता लिने वा नलिने भन्ने विषय कुनै पनि देशको सार्वभौम निर्णयको मामिला भन्ने गरेको छ। सदस्य बन्ने बारे रुसलाई आपत्ति नभएको बताएका छन्।